Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको फाइनेन्सको च्याप्टर नम्बर 6 प्राइमेरी मार्केट अपरेसन्सको सेकेन्ड क्लास हो। हिजो हामीले कन्सेप्टको कुरा गरेको थियौँ र एउटा क्वेसन गरेको थियौँ र आज पनि सेम सिमिलर टाइपको एउटा क्वेसन छ र एउटा राम्रो क्वेसन, मिठो क्वेसन आज गर्नेछौँ। त्यसपछि तपाईँले कोही इक्जाममा आउने भनेको त्यही क्वेसनबाट कुनै एउटा क्वेसन आउन सक्छ है, र त्यही फर्मेटमा आउँछ, त्यस्तै आउँछ। ओके, सो तपाईँहरूलाई धेरै तनाव लिनु पर्दैन, त्यहीँबाट आउने हो। ओके, त्यसै नै आउने हो, अमाउन्टहरू चेन्ज हुन सक्छ तर आउने सोध्ने भनेको त्यही कुरा हो। ओके, अब प्राइमेरी मार्केट अपरेसन्समा एकचोटि छोटकरीमा हामीले हिजो के पढेको थियौँ त्यो म भनिदिन्छु। कुनै पनि कम्पनी पहिला प्राइभेट हुन्छ, प्राइभेट पछि पब्लिकमा जान्छ। पब्लिकमा किन जान्छ त? यदि कम्पनीलाई पैसा उठाउनु छ, अझ एक्सपान्ड गर्नु छ भने त्यो कम्पनी पब्लिकमा जान्छ। पब्लिकमा गइसकेपछि पनि कम्पनीलाई पैसाको जरुरी हुन सक्छ, त्यही भएर तिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अप्सन्सहरू हुन्छ होइन। कि त अझ नयाँ सेयर्स इस्यु गर्ने, कि त अब सो पब्लिकमा गइसकेपछि अलि गाह्रो हुन जान्छ कि नयाँ सेयर्सहरू इस्यु गर्न होइन, पुरानो सेयर्सहरू फेरि दुखी भइदियो भने। त्यही भएर पैसा उठाउनु छ भने राइट सेयर्स इस्यु गर्छ। अब राइट सेयर्स भनेको के हो त? यदि कम्पनीले होइन आफ्नो सेयर होल्डरलाई मात्रै, कम्पनीले आफ्नो सेयर होल्डरलाई मात्रै चाहिँ डिस्काउन्टेड प्राइसमा सेयर्सहरू इस्यु गर्ने। इक्जाम्पलको लागि यदि मार्केटमा 500 चलिरहेको छ भने त्यो कम्पनीले भन्छ मैले तपाईँहरूलाई यो सेयर चाहिँ 400मै दिन्छु, तपाईँहरूले आएर भर्नुहोस्, सेयर्स लिनुहोस् भनेर। त्यो गरेर के भयो त? कम्पनीसँग पैसा पनि आयो र आफ्नो सेयर होल्डरलाई डिस्काउन्टमा सेयर्स दियो भनेर सेयर होल्डरलाई खुसी पनि पार्यो। तर एक्चुअलमा हामीलाई थाहा छ त्यो खुसी हुने केही कुरा छैन होइन, किनकि त्यो प्राइस एडजस्ट हुन्छ। जति पनि डिस्काउन्टमा हामीले पाएको हुन्छौँ, सरी, जति पनि डिस्काउन्टमा हामीले सेयर्स पाएको हुन्छौँ त्यो पुरै प्राइस एडजस्ट भइहाल्छ। बोनस सेयर जस्तै, बोनस सेयर त फ्रीमा पाएको हुन्छौँ तर बुक क्लोज डेटमा चाहिँ त्यो सेयर्सको प्राइस एडजस्ट भइहाल्छ, त्यो मार्केट भ्यालुभन्दा घटेर आउँछ होइन, जति डिस्काउन्ट पाएको छ त्यति घटाइदिन्छ हो। त्यति चाहिँ पछि गएर राइट दिइसकेपछि चाहिँ त्यो सेयर्सको प्राइस भइहाल्छ। त्यति कुरा हामीले गरेको थियौँ होइन। र यदि कम्पनीले राइट सेयर्स इस्यु गरिरहेको छ भने, 50% राइट सेयर्स इस्यु गरेको छ भने यदि तपाईँसँग दुईटा सेयर छ भने अहिले नयाँ सेयर्स तपाईँले कतिवटा भर्न पाउनुहुन्छ त? एउटा भर्न पाउनुहुन्छ। त्यही भएर तपाईँसँग नम्बर अफ राइट्स कति हुनुपर्छ त? 2 नम्बर अफ राइट्स हुनुपर्छ भनेर त्यो कुरा गरेको थियौँ होइन। अब के कुरा गरिरहेको छु, यदि कसैको फर्स्ट क्लास हो भने हिजो क्लास हेऱ्यो भने मजाले बुझ्न पाउनुहुन्छ होइन। सो सकेसम्म अब सबैले बुझ्नुभयो होला है। अब यहाँ हेर्नुहोस् है, यो क्वेसन एउटा मिठो क्वेसन छ, एकदमै राम्रो क्वेसन छ है। एकचोटि क्वेसन पढ्नुहोस्, त्यसपछि मजाले यसमा डिस्कसन गर्छौँ है। मिठो क्वेसन छ र यो तपाईँलाई इक्जाममा आयो भने 15 मार्क्ससम्म पनि आउन सक्छ है। सो मिठो क्वेसन छ, एकदम मजाले पढ्नुहोस् र 15 मार्क्समै आउँछ इक्जाममा आयो भने। एकचोटि पढ्नुहोस्, मजाले पढ्नुहोस् है। र हामीले हिजो के गरेको मजाले बुझ्नुहुन्छ तपाईँले। 1 मिनट जति टाइम दिन्छु म, सर र पढ्नुहोस्, बुझाउन त म बुझाइहाल्छु। ओके, सर र पढ्नुहोस् एकचोटि, किनकि क्वेसन पढ्यो भने बल्ल मैले के भनेको त्यो थाहा पाउनुहुन्छ तपाईँले होइन। एकचोटि पढ्नुहोस् 1 मिनट, र सक्यो भने सक्यो भन्नु होला। सक्यो? सक्यो। ओके, यहाँ हेरौँ है, Nepal Development Bank, Nepal Development Bank कसले रे? नेपाल डेभलपमेन्ट ब्याङ्कले plans to raise an additional 100 million through right offering। हामीले के डिस्कसन गरेको, यदि कुनै पनि राइट अफरिङ गरिरहेको छ कम्पनीले भनेपछि त्यसले त्यसै गरेको होइन, सेयर होल्डरलाई खुसी पार्नको लागि गरेको हो। र अर्को कुरा कम्पनीलाई पैसा उठाउनु छ, त्यही भएर राइट अफरिङ गरेको हो। ओके, कम्पनीलाई पैसा उठाउनु छ है, त्यही भएर यहाँ हेर्नुहोस्, Nepal Development Bank plans to raise an additional 100 million through right offering भन्नाले नेपाल गभर्मेन्ट ब्याङ्क, नेपाल डेभलपमेन्ट ब्याङ्कले चाहिँ 100 मिलियन पैसा उठाउन खोज्दैछ है।
केबाट उठाउन खोज्दैछ त? राइट सेयर्स दिएर यति पैसा उठाउन खोज्दैछ। कति पैसा? 100 मिलियन पैसा उठाउन खोज्दैछ है। एकैछिन आफ्नो नेट अफ गरिदिन्छु, न त बेकारमा डिस्टर्ब हुन्छ। त्यसपछि current market price per shares of the bank is 250। अहिलेको चलिरहेको मार्केट प्राइस कति छ त? 250 छ। त्यसो भए हामीले लेख्दै गरौँ होइन। रेज कति गर्नु पर्यो? Fund to be raised, fund to be raised कति अरे? 100 मिलियन है। 100 मिलियन पैसा उठाउन खोज्दैछ। अहिले चलिरहेको प्राइस कति छ? P0। मार्केटमा यो कम्पनीको सेयर्सको अहिले चलिरहेको प्राइस कति छ त? Current market price per share of the bank is 250। अहिले चलिरहेको मार्केटमा 250मा चलिरहेको छ है, आरएस 250। त्यसपछि it has 20 lakh होइन या 2 million, it has 2 million shares outstanding। 2 million भनेको 20 लाख। सो हामीले लाखमा कुरा गर्छौँ, बुझ्न सजिलो हुन्छ। मिलियन सिलियन कतिले फेरि हुन त बुझ्नुहुन्छ, तर अब ठ्याक्क फिल हुँदैन कि है। त्यही भएर it has 20 lakh shares outstanding। Stock holders are offered a new shares at a price of 100 each है। अहिले योसँग कति सेयर्स छ त होइन? हामीले N0 लेखौँ है। N0 भनेको करेन्ट नम्बर अफ सेयर्स लेखिदिउँ। Okay, current number of shares भनेको 20 लाख छ, योसँग 20 लाख सेयर्स छ। त्यसपछि यहाँ हेरौँ है, stock holders are offered a new shares at a price of 100 each होइन। 250 चलिरहेको छ करेन्ट मार्केटमा होइन, 250मा। र यो कम्पनीले के भन्छ? ए सेयर होल्डरहरू, हामीले तपाईँलाई टन्नै सेयर्सहरू अफर गरिरहेको छौँ। कतिमा अफर गरिरहेको छौँ? 250मा। मार्केटमा लियो भने तपाईँलाई 250मा पर्छ, तर हामीसँग फेरि नयाँ सेयर्सहरू लियो भने 100 रुपियाँ मात्रै पर्छ। त्यही भएर नयाँ सेयर्सहरू तपाईँलाई 250को 100 रुपियाँमा अफर गरिरहेको छौँ। यसलाई के भन्ने त? 100 रुपियाँलाई सब्सक्रिप्सन प्राइस भन्ने होइन। सब्सक्रिप्सन प्राइस भन्नाले राइट सेयर्स जतिमा अफर गर्छ त्यसलाई भन्छ सब्सक्रिप्सन प्राइस है। ओके, पिएस भनेको सब्सक्रिप्सन प्राइस कति भयो त? आरएस 100 रुपिस भयो है। अब के सोधेको छ? ए नम्बरमा के सोधेको छ? How many new shares will have to be sold to raise required capital? Required capital, नयाँ सेयर्स कतिवटा इस्यु गर्नुपर्ने हुन्छ रिक्वायर्ड क्यापिटल उठाउनको लागि है? रिक्वायर्ड क्यापिटल कति पैसा उठाउनु पर्ने छ त? कति पैसा? 100 मिलियन उठाउनु, तेरिका, कति पैसा उठाउनु पर्ने छ? 100 मिलियन उठाउनु पर्ने छ होइन। यो सानो गरिदिउँ ल। कति पैसा उठाउनु पर्ने छ? 100 मिलियन उठाउनु पर्ने छ। त्यसो भए 100 मिलियन उठाउनको लागि कति रुपियाँमा एउटा सेयर्स दिने हो त? हामीले 100 रुपियाँमा अफर गरिरहेको छौँ। यो कम्पनीले 100 रुपियाँमा अफर गरिरहेको छ, 100मा अफर गरिरहेको छ, 100मा अफर गरिरहेको छ। टोटल कति उठाउनु पर्ने छ? 100 मिलियन उठाउनु पर्ने छ। त्यसो भए कतिवटा सेयर्स उठाउनु पर्छ, के हामीले निकाल्न सक्छौँ? कतिवटा नम्बर अफ सेयर्स हामीले इस्यु गर्नुपर्छ 100 रुपियाँको दरले यदि एउटा सेयर्स दियो भने र टोटल 100 मिलियन उठाउनु छ, के निकाल्न सक्छौँ हामीले? निकाल्न सक्छौँ? कसरी निकाल्छौँ है? ए नम्बरमा number of new shares, number of new shares कसरी गर्छौँ त? रिक्वायर्ड फन्ड होइन, 100 मिलियन उठाउनु छ, required fund divided by subscription price हो कि होइन? 100 million, yes, 100 million उठाउनु छ, डिभाइड बाई, जनक ब्रदर एकदम सही, 100 million divided by 100 rupees होइन। कति भयो? कतिवटा नम्बर अफ सेयर्स भयो? 10 मिलियन भनेको 1 करोड, 10 मिलियन भनेको के अरे, 100 मिलियन भनेको 10 crore. Number of new shares into subscription price, into subscription price होइन, divide by subscription price। Into subscription price गरिदियो भने त बाप्रे होइन, त्यो त डेन्जरै पैसा उठिहाल्छ। 10 करोड इन्टु 100 गरिदियो भने त त्यो त 10 अर्ब भइहाल्यो त्यो होइन। त्यति त्यो होइन, नम्बर अफ सेयर्स कतिवटा उठाउनु छ होइन। तपाईँले कतिवटा नम्बर अफ सेयर्स उठायो भने, एउटा सेयर्स 100 रुपियाँमा बेचिराख्नु भएको छ भने यो 10 करोड उठाउनको लागि कतिवटा सेयर्स बेच्नुपर्छ, त्यो कुरा सोध्दैछ होइन। सो 10 करोड डिभाइडेड बाई 100 रुपियाँ गरिदियो भने नम्बर अफ सेयर्स आइहाल्छ होइन। Required fund divided by subscription price गरिदियो भने कति आउँछ? नम्बर अफ सेयर्स कति आउँछ? 1 मिलियन। सिधै जिरो जिरो काटिदियो भने 1 मिलियन त आउँछ नि होइन। त्यही भएर 1 मिलियन या 10 लाख भनौँ। 1 मिलियन मिलियनमा दिएको छ भने मिलियनकै कुरा गरौँ ल। 1 million number of shares आउँछ होइन, 1 मिलियन सेयर्स आउँछ। अब त्यसपछि 1 नम्बरमा भयो 1 मिलियन सेयर्स। बी नम्बरमा हेरौँ, how many. सबैले यो ए नम्बरको कुरा बुझ्नुभयो? ए नम्बर कुरा होइन। यसले भनेको छ नयाँ सेयर्स तपाईँले कतिवटा पब्लिकलाई दिनुपर्छ। यदि तपाईँलाई 10 करोड उठाउनु छ होइन, 100 मिलियन उठाउनु छ, एउटा सेयर्स कतिमा बेच्नुहुन्छ तपाईँले? 100 रुपियाँमा बेच्नुहुन्छ। त्यसो भए कतिवटा नम्बर अफ सेयर्स बेच्नु पर्यो तपाईँले 10 के अरे 100 मिलियन उठाउनको लागि, होइन? 10 करोड उठाउनको लागि। 100 मिलियन 10 करोड एउटै कुरा हो, कोही कन्फ्युज नहुनु होला है। ओके, बी नम्बर हेरौँ। How many rights will be required to purchase a new share? फेरि के सोधेको छ? एउटा नयाँ सेयर्स किन्नको लागि कतिवटा पुरानो सेयर्स हुनुपर्छ तपाईँसँग? कुरा बुझ्नुभयो? How many rights will be required to purchase a new share? Rights भनेको पुरानो कतिवटा सेयर्स हुनुपर्छ, पुरानो कतिवटा सेयर्सको अधिकार हुनुपर्छ तपाईँसँग। यस, होइन? अहिले करेन्ट नम्बर अफ सेयर्स कति छ त? करेन्ट नम्बर अफ सेयर्स भनेको N0 भनेको कति छ त? 20 लाख छ या 2 मिलियन भनौँ, होइन? 20 लाख छ, यस है। त्यही भएर राइट्स कतिवटा हुनुपर्छ त? राइटलाई हामीले के पनि भन्छौँ? Number of rights, number of rights है। यसलाई हामीले केले डिनोट गर्छौँ? ह्याजले पनि कहिलेकाहीँ डिनोट गर्छौँ, होइन? त्यही भएर के लेख्ने त? Old shares divided by new shares गर्यो भने मजाले आइहाल्छ, होइन? पुरानो कतिवटा सेयर्स हुनु पर्यो? Old shares divided by new shares number। यो नम्बरको कुरा गरेको है। Old shares number divided by new shares number कति छ? ओल्ड सेयर्स नम्बर भनेको 2 मिलियन छ, होइन? या 20 लाख। र न्यू सेयर्स कति छ? 1 मिलियन है। त्यही भएर कतिवटा राइट्स हुनुपर्छ त? टु राइट्स हुनुपर्छ। दुईटा सेयर्स छ भने नयाँ सेयर्स एउटा तपाईँले भर्न सक्नुहुन्छ, होइन? यदि तपाईँसँग 20वटा सेयर छ भने तपाईँले कतिवटा राइट्स भर्न सक्नुहुन्छ त? 10वटा राइट्स तपाईँले भर्न सक्नुहुन्छ। भन्नाले कति पर्सेन्ट राइट्स दिएको होला त? 50% राइट्स दिएको होला, होइन? 50% राइट सेयर दिएको होला। ओके, बी नम्बरसम्म क्लियर भयो। सी नम्बर हेरौँ है। यो किन घुमिरहेछ, होइन? सी नम्बर हेरौँ। सी नम्बरमा calculate the theoretical value of a right। Theoretical value of right, एउटा राइटको भ्यालु कति हो भन्नाले यो हामीले हिजो के सिकेको थियौँ त? थ्योरिटिकल भ्यालु अफ राइट भनेको के हो त? एउटा सेयर्समा तपाईँले डिस्काउन्ट कति पाउनु भएको छ, त्यही हो भ्यालु अफ राइट भनेको। ओके, जस्तै इक्जाम्पलको लागि पहिला कति थियो त? यो सेयर्सको प्राइस 250 रुपियाँ थियो, 250 रुपियाँ। अहिले यो सेयर्स कतिमा तपाईँलाई दिइरहेको छ त? 100 रुपियाँमा दिइरहेको छ। भन्नाले तपाईँले डिस्काउन्ट कति पाउनुभयो त? तपाईँले डिस्काउन्ट 150 पाउनुभयो, 150 रुपियाँ पाउनुभयो। 250 माइनस 100 गऱ्यो भने 150 चाहिँ तपाईँले कममा पाइराख्नु भएको छ। तर यो 150 भनेको एउटा सेयर्सको लागि होइन, तपाईँ नझुकिनु होला, होइन? 150 भनेको कतिवटा सेयर्सको लागि हो त? पहिला दुईटा सेयर्स हुनु पर्थ्यो यो एउटा सेयर्स पाउनुको लागि, र अझ दुईटा सेयर्स छ भने बल्ल एउटा सेयर्स पाउनुहुन्छ। त्यही भएर यो 150 भनेको तिनवटा सेयर्सको बराबर हो। तिनवटा सेयर्समा डिस्काउन्ट पाएको तपाईँले एक्ज्याक्टली है। त्यही भएर, होइन, सी नम्बरमा value of right, value of right कसरी गर्ने त? P0 minus PS divided by has plus one, होइन? P0 भनेको के हो त? करेन्ट मार्केट प्राइस कति हो त? 250 रुपियाँ हो। पिएस भनेको कति हो त? 100 रुपिज हो। भन्नाले यतिमा हामीले नयाँ सेयर्स लिन पाउँछौँ। र ह्याज भनेको पहिला कतिवटा सेयर्स हुनु पर्थ्यो त? दुईटा सेयर्स हुनु पर्थ्यो। र यो दुईटा सेयर्स भयो भने अहिले कतिवटा सेयर्स पाउनुहुन्छ त? एउटा सेयर्स पाउनुहुन्छ। त्यही भएर डिस्काउन्ट टोटल कति भयो त? 150 रुपियाँ डिस्काउन्ट पाउनु भएको छ। तर त्यो एउटा सेयर्समा होइन, नझुक्किनु होला, तिनवटा सेयर्समा तपाईँले डिस्काउन्ट पाएको हो, होइन? तिनवटा सेयर्सको भ्यालु घटेको यो 150ले गर्दाखेरि तिनटै सेयर्सको भ्यालु घटेको। त्यही भएर एउटा सेयर्समा कति भ्यालु घट्यो त, होइन? पर सेयर्समा डिस्काउन्ट कति पाउनुभयो? यसरी बुझ्न सकिन्छ, 50 रुपिस तपाईँले डिस्काउन्ट पाउनुभयो। यही भएर यसपछि यदि तपाईँलाई नयाँ नयाँ मार्केट प्राइस राइट इस्यु गरिसकेपछि नयाँ मार्केट प्राइस कति हुन्छ, के निकाल्न सक्नुहुन्छ तपाईँले? एक्स मार्केट प्राइस पिई निकाल्न सक्नुहुन्छ। एक्स मार्केट प्राइस कति हुन सक्छ त? P0 पहिला कति थियो माइनस डिस्काउन्ट कति पाउनु भएको छ भन्नाले भ्यालु अफ राइट, एउटा सेयर्समा कति डिस्काउन्ट पाउनु भएको छ त्यो निकाल्न सकिन्छ, होइन? यो डी नम्बर छ कि छैन मैले तपाईँलाई अब यदि भन्यो भने एक्स राइट प्राइस निकाल्न भन्यो भने कसरी गर्ने त? P0 minus value of right गरिदियो भने P0 पहिला 250 चलिरहेको थियो र एउटा सेयर्समा तपाईँले कति डिस्काउन्ट पाउनु भएको छ? 50 रुपियाँ डिस्काउन्ट पाउनु भएको छ भनेपछि एक्स राइट प्राइस कति हुन्छ त? 200 हुन्छ। एकदम सही भन्नुभयो सबैजना, होइन? गजब। ल, यस्तो स्टुडेन्ट हुनुपर्छ, दामी। ल, होइन? अब डी नम्बर सोधेको छ कि छैन त्यो मैले अब डी नम्बर यतिकै गरिदिएँ, होइन? यसलाई नोट मात्र लेखौँ, होइन? नोट। ओके, डी नम्बरमा के सोधेको छ? सपोज, होइन, डी नम्बरमा अर्कै क्वेसन सोधेको रहेछ। Suppose Mister Gautam is a share holder of a bank। ठिक छ, मिस्टर गौतमजी पनि हुनुहुन्छ। कुन ब्याङ्कको सेयर होल्डर? नेपाल डेभलपमेन्ट ब्याङ्कको सेयर होल्डर पनि हुनुहुन्छ मिस्टर गौतमजी। ठिकै छ गौतमजी, भन्नुहोस् के छ, होइन?
Shareholder of a bank has total assets consisting of 1000 shares. Mister गौतमजीसँग कति रहेछ त? 1000 सेयर्स रहेछ मिस्टर गौतमजीसँग, होइन है। नेपाल डेभलपमेन्ट ब्याङ्कको 1000 सेयर्स रहेछ मिस्टर गौतमजीसँग है। And cash balance of 150 1,50,000 है। 1000 सेयर्स रहेछ र क्यास ब्यालेन्स पनि रहेछ मिस्टर गौतमसँग, 1,50,000 क्यास ब्यालेन्स पनि रहेछ। Prepare statement of Mister Gautam total assets before right offering. त्यसो भए तपाईँले मिस्टर गौतमजीको टोटल सम्पत्ति कति छ भनेर मलाई क्यालकुलेट गरेर दिनुहोस् भनेर भनेको छ है। एकचोटि फेरि, suppose Mister Gautam is a shareholder of a bank. यो ब्याङ्कको सेयर होल्डर मिस्टर गौतमजी हुनुहुन्छ। Total assets consisting of 1000 shares of the bank and cash of Rs 1,50,000. Mister गौतमजीसँग कति छ त? 1000 सेयर्स छ यो ब्याङ्कको र क्यास ब्यालेन्स पनि रहेछ, 1,50,000 क्यास ब्यालेन्स पनि रहेछ। त्यसो भए मिस्टर गौतमजीको मलाई टोटल एसेट्सको स्टेटमेन्ट निकालेर बताउनुहोस् भनेर भनेको छ। मजाले निकाल्न सकिन्छ, विपनाजीले निकाली पनि सक्नु भएको छ। डी नम्बरमा गरौँ, होइन, मिस्टर गौतमजीको, होइन, बिफोर राइट भनेको छ है। Mister Gautam statement before right, before rights, before rights है। ओके, कति छ त? सेयर्स कतिवटा छ? सेयर्स कतिवटा छ? 1000 सेयर्स छ, 1000 सेयर्स छ। र सेयर्सको प्राइस कति छ? राइट्स इस्यु गर्नभन्दा पहिला सेयर्सको प्राइस कति थियो? 250 थियो के? 250 थियो हो कि होइन? करेन्ट मार्केट प्राइस कति छ? यहाँ हेर्नुहोस् न, current market price P0 250 rupees. त्यही भएर हजारवटा सेयर्स के मार्केटमा बेच्न गयो भने के 250मा बेच्न सक्छ मिस्टर गौतमजीले? मजाले बेच्न सक्छ है। त्यही भएर 1000 इन्टु 250 कति भयो? 2,50,000, होइन? 2,50,000। र मिस्टर गौतमजीसँग क्यास ब्यालेन्स कति छ? क्यास पनि छ नि मिस्टर गौतमजीसँग। कति छ क्यास ब्यालेन्स? 1,50,000 छ। त्यसो भए कति भयो टोटल एसेट्स मिस्टर गौतमजीको? मिस्टर गौतमजीको टोटल एसेट्स, धनी मान्छे हुनु रहेछ, होइन, 4 लाख भयो। विपनाजी एकदम सही, होइन? 4 लाख भयो। यस, कुरा बुझ्नुभयो सबैले? कसरी आयो? सबैले के कुरा बुझ्नुभयो? ए भाइ बहिनीहरू, खालि मैले बोलिरहेको छु? एक दुईजनाले मात्र बोलिरहेको छ यहाँ। बुझ्यो? प्लस गरेको, यस प्लस हुन्छ नि त, सेयर छ प्लस क्यास पनि छ नि त। मानौ तपाईँसँग 1000 सेयर छ, होइन? गौतमजीको छोडौँ, तपाईँसँग छ यो कुरा, होइन? चौधरीजीसँग छ इक्जाम्पलको लागि, होइन? चौधरीजी, तपाईँसँग के छ त? यो कम्पनीको 1000 सेयर छ तपाईँसँग र त्यसको मार्केट प्राइस कतिमा चलिरहेको छ? 250मा चलिरहेको छ। र यो सेयर्स बाहेक तपाईँसँग 1.5 लाख क्यास पनि छ। भनेपछि मैले तपाईँलाई सोध्छु, चौधरीजी, तपाईँ अहिले कति कति सम्पत्ति छ तपाईँसँग अहिले सोध्यो भने तपाईँले के भन्नुहुन्छ? मसँग 1000 सेयर छ यो ब्याङ्कको, जसलाई मार्केटमा अहिले बेच्यो भने 250 पर्छ एउटा सेयर्सलाई। सो टोटल 1000 बेच्यो भने 2,50,000 आउँछ मसँग र एक्स्ट्रा क्यास पनि मसँग 1,50,000 छ। सो दुवै मिलाएर मसँग टोटल 4 लाखको सेयर्स, 4 लाखको सम्पत्ति छ। के हो, होइन? तपाईँको सम्पत्ति कति छ? त्यसै गरी मिस्टर गौतमजीको सम्पत्ति छ 4 लाखको सम्पत्ति, होइन? कुरा बुझ्नुभयो? प्लस किन गरेको, होइन? ओके, अब त्यसपछि हेरौँ, ई नम्बरमा हेरौँ। ई नम्बरमा बुझ्यो? ओके, ई नम्बरमा हेरौँ। Prepare statement showing Mister Gautam total assets after right. अब यो बिफोर राइट सोधेको थियो, होइन? बिफोर राइटमा त कुनै झमेलै थिएन, सिधै डाइरेक्टली पहिला कति प्राइस चलिरहेको छ र क्यास जोडिदिनु पर्थ्यो, होइन? अब यहाँ सोधेको छ, prepare statement showing Mister Gautam total assets after right offering if he sell 600 rights and exercise 400 rights. यो के भनिदियो भाइ, होइन? Prepare statement showing Mister Gautam total assets after rights offering if he sell 600 rights and exercise 400 rights. यो मिस्टर गौतमजीसँग टोटल कतिवटा राइट्स छ? मिस्टर गौतमजीसँग टोटल एसेट्स भनेको, होइन, यो तल गरिदिएँ मैले, एकैछिन, एउटा पेपर थपिहालेँ मैले यसमा। ओके, मिस्टर गौतमजीसँग ई नम्बर गरौँ। मिस्टर गौतमजीसँग टोटल राइट्स कति छ? टोटल राइट्स कति छ? टोटल राइट्स, टोटल सेयर्स कति छ मिस्टर गौतमजीसँग?
मिस्टर गौतमजीसँग टोटल सेयर्स भनेको 1000 सेयर्स छ, हो कि होइन? 1000 सेयर्स छ भने, होइन, टोटल सेयर्स भनेको 2,50,000 होइन, टोटल सेयर्स नम्बरमा भनेको, नम्बरमा कति छ टोटल सेयर्स? 1000 सेयर्स छ, होइन? भनेपछि 1000 सेयर्स छ भने मिस्टर गौतमजीसँग कतिवटा सेयर्सको अधिकार छ? 1000 सेयर छ भने अधिकार, राइट्स पनि 1000 छ, हो कि होइन? राइट्स पनि 1000 छ। 1000 नम्बर अफ सेयर छ भने राइट्स पनि 1000को छ, होइन? र एउटा नयाँ सेयर्स लिनको लागि दुईटा राइट्स चाहिन्छ। एउटा नयाँ सेयर्स राइट्समा किन्नको लागि दुईटा राइट्स चाहिन्छ। त्यही भएर नयाँ सेयर्स यदि लियो भने कतिवटा पाइन्छ त? 500वटा नयाँ सेयर्स पाउन सकिन्छ, होइन? यस, 500वटा पाउन सकिन्छ। टोटल राइट्स भनेको कति छ त? थाउजन्ड राइट्स छ, होइन? 1000 सेयर छ भने 1000 राइट्स भयो है। ओके, अब यहाँ हेरौँ, ई नम्बरमा के भनेको छ? Prepare a statement showing Mr. Gautam total assets after right offering if he sells, यदि मिस्टर गौतमले, if he sells 600 rights and exercise 400 rights। के भनेको हो? मिस्टर गौतमजीसँग हजारवटा सेयर छ, त्यही भएर मिस्टर गौतमजीसँग हजारवटा राइट्स पनि भयो, होइन? अब मिस्टर गौतमजीले 600वटा राइट्स चाहिँ बेचिदियो मार्केटमा। 600वटा राइट्स बेचिदियो भन्नाले यदि मैले कुनै चिजमा डिस्काउन्ट पाइरहेको छु, होइन? जस्तै इक्जाम्पलको लागि मैले यो पेनमा डिस्काउन्ट पाइरहेको छु, होइन? अब कतिवटा पेनमा डिस्काउन्ट पाइरहेको छु त? 10वटा पेनमा, यस्तो पेनमा डिस्काउन्ट पाइरहेको छु। अब मलाई चाहिएको छ चारवटा पेन या पाँचवटा पेन भनौँ, पाँचवटा पेन मलाई चाहिएको छ। एउटा पेनमा मैले 2000 डिस्काउन्ट पाइरहेको छु, त्यही भएर मलाई पाँचवटा पेन चाहिएको छ। मैले त पाँचवटा पेन लिएँ र सबै पेनमा 2-2 हजार डिस्काउन्ट गरेँ। तर मसँग अझ पाँचवटा पेनमा डिस्काउन्ट छ। अझ पाँचवटा पेन लियो भने अझ त्यसमा पनि 2-2 हजार डिस्काउन्ट हुन्छ। त्यसो भए मलाई लिनै छैन, मैले किन पैसा वेस्ट गर्नु? अनि त्यही भएर मैले आफ्नो साथीलाई भन्छु, ए साथी सुन्न, यस्तो पेनमा मलाई 2-2 हजारको डिस्काउन्ट छ, पाँचवटा पेनमा तैँले लिस् भने 10,000 डिस्काउन्ट हुन्छ तँलाई है, जान लिन, लिन्छस्? अनि त्यो पनि पसले रहेछ, होइन? अनि त्यसले भन्छ हुन्छ म लिन्छु। अनि मैले भन्छु जुन 10,000 डिस्काउन्ट पाइरहेछस् नि त्यो मैले लिन्छु, मलाई दिनुपर्छ है तैँले है। त्यही भएर त्यो साथी जान्छ, पाँचवटा पेन लिन्छ, 10,000 जुन डिस्काउन्ट पाएको हुन्छ त्यो 10,000 मैले साथीबाट लिइहाल्छु। भन्नाले मेरो अधिकारको डिस्काउन्ट मैले बेच्न पाउँछु। कुरा बुझ्नुभयो? मैले जुन डिस्काउन्ट लिन पाउँछु नि त्यो मैले के गरेँ त आफ्नो साथीलाई बेचिदिएँ। जुन 10,000 मैले डिस्काउन्ट पाउन सक्थेँ यदि मैले नै किनेर हो, त्यही मैले नै किने, मानौ इक्जाम्पलको लागि मैले नै किने र त्यो 10,000 मैले डिस्काउन्ट पाएर त्यो टोटल भ्यालुमा मैले आफ्नो साथीलाई बेचिदिएँ। भन्नाले जुन डिस्काउन्ट पाएको छु त्यो मैले साथीलाई बेचिदिएको। कुरा बुझ्नुभयो? कुरा बुझिन्छ? कुरा बुझिन्छ कि नै? जस्तै कुनै चिजमा मैले डिस्काउन्ट पाइरहेको छु भने आफ्नो साथीलाई मेरो नाममा किन डिस्काउन्ट पाउँछस्, तर मैले त्यसलाई डिस्काउन्ट अफर गरेको होइन, जति डिस्काउन्ट त्यसले पाएको छ त्यो पैसा मैले लिइहालेको हो। ओके, त्यसले 2000 एउटा पेनमा डिस्काउन्ट पाएको छ भने त्यो 2000 त्यसले त पायो, तर 2000 मैले त्योबाट कलेक्ट गरेँ। मेरो नाममा तैँले डिस्काउन्ट पाइस् नि, त्यही भएर 2000 मलाई दे भनेर मैले बेचेको त्यसलाई डिस्काउन्ट। ओके, त्यही भएर यहाँ के सोध्दैछ, 600 राइट्स होइन, योसँग टोटल थाउजन्ड राइट्स थियो र 1000 राइट्सबाट के गर्यो त मिस्टर गौतमजीले 600 राइट्स भनेको सेल गरिदियो, 600 राइट्स भनेको सेल गरिदियो है, बेचिदियो, सेल गरिदियो है। र 400 राइट्स भनेको आफैले लियो, 400 राइट्सको सेयर्स आफैले लियो होइन। 400 राइट्समा कतिवटा सेयर्स पाउँछ त? 400 राइट्समा कतिवटा सेयर्स पाउँछ? यदि दुईटा राइट्समा एउटा सेयर्स पाउँछ भने 400 राइट्समा कतिवटा सेयर पाउँछ? 200वटा सेयर्स पाउँछ, 200 सेयर्स पाउँछ। यस, यहाँ क्वेसन फेरि पढ्नुहोस् है। यहाँ prepare statement showing Mister Gautam total assets after right offering if he sell 600 rights and exercise 400 rights. Exercise 400 rights भनेको 400 जुन राइट्स थियो त्यसको आफैले सेयर्स किन्यो र बाँकी 600 जुन राइट्स थियो त्यो चाहिँ बेचिदियो। कतिमा बेच्यो होला त? एउटा राइट्सको भ्यालु कति छ कि हामीले अलरेडी निकालेको छौँ, सी नम्बरमा भ्यालु अफ राइट्स भनेर निकालेको छौँ। एउटा राइट्समा कति भ्यालु छ त? 50 रुपियाँ भ्यालु छ। भन्नाले एउटा सेयर्समा डिस्काउन्ट कति पाएको छ? 50 रुपियाँ डिस्काउन्ट पाएको छ। त्यही भएर 600वटा राइट्स होइन, एउटा राइट्सको भ्यालु 50 रुपियाँ छ भने 600वटा राइट्सको भ्यालु कति होला त? 600 इन्टु 50 रुपिस होला, हो कि होइन? 600 राइट्सको भ्यालु कति होला? एउटा राइट्सको भ्यालु हामीले 50 रुपियाँ निकालेको छ भने 600 राइट्सको भ्यालु कति होला त? 600 इन्टु 50 होला। यस, त्यही भएर 600 इन्टु 50 गरिदियो भने कति आउँछ त?
30,000। 30,000 भनेको यो राइट्स बेचेर पायो होला, होइन? 30,000 भनेको राइट्स बेचेर पायो होला र अर्को 200 सेयर्स किनेको छ, किनकि 400 राइट्स चाहिँ एक्सर्साइज गरेको छ, एक्सर्साइज गरेको छ है। अब यहाँ हेरौँ है, अब टोटल सम्पत्ति यसको क्यालकुलेट गरौँ, होइन? मिस्टर गौतमजीको, होइन, राइट्स दिइसकेपछि हामीले एक्स राइट प्राइस पनि निकालेको छौँ। कति हुन्छ एक्स राइट प्राइस भनेको 200 हुन्छ, होइन? एउटा सेयर्सको प्राइस कति हुन्छ राइट दिइसकेपछि, त्यो पनि हामीले माथि नै निकालेको थियौँ। पिई एक्स राइट प्राइस भनेको 200 हुन्छ। त्यही भएर एक्स राइट प्राइस पिई भनेको पनि यहाँ क्यालकुलेट गरौँ 200। र यो याद राख्नुहोस् कि यदि 200वटा सेयर्स किनेको छ भने 200वटा सेयर्स कतिमा किनेको छ यसले? के हरेक सेयर्सको लागि पैसा तिर्नु परेको छ? 200वटा सेयर्स किनेको छ, एक्सर्साइज गरेको छ भनेपछि के हरेक सेयर्सको लागि पैसा तिरेको छ? यस, तिरेको छ। कति तिरेको छ त? कति तिरेको छ? यहाँ सब्सक्रिप्सन प्राइस हेर्नुहोस्, 100 रुपिज। एउटा राइट्स कतिमा बेच्छ त? एउटा राइट सेयर कतिमा बेच्छ त कम्पनीले? 100 रुपिजमा बेच्छ। त्यसैलाई त भन्छ सब्सक्रिप्सन प्राइस, हो कि होइन? त्यही भएर यहाँ wealth of Mister Gautam, wealth of Mister Gautam after right. यो नोट्सहरू त सबै एभाइलेबल छ अर्जुन सर नोट्समा, होइन? यो रफहरू तपाईँले नसार्नु होला, नोट्सहरू एभाइलेबल छ यसको। ओके, यहाँ हेर्नुहोस्, टोटल के नम्बर अफ सेयर्स हामीले निकाल्न सक्छौँ। टोटल सेयर भ्यालु, सेयर भ्यालु निकालौँ न, नम्बर अफ सेयर्स किन निकाल्ने? सेयर्स भ्यालु, सेयर्स भ्यालु भनेको पहिला मिस्टर गौतमजीसँग हजारवटा सेयर्स थियो। यस, पहिला मिस्टर गौतमजीसँग के हजारवटा सेयर्स थियो? हजारवटा सेयर्स थियो मिस्टर गौतमजीसँग? यस, थियो। भनेपछि एक्स्ट्रा 200वटा सेयर्स पनि किनेको छ, एक्स्ट्रा 200वटा सेयर्स पनि किनेको छ, होइन? 400वटा राइट्स एक्सर्साइज गरेको छ। 400वटा राइट्स एक्सर्साइज गर्नु कतिवटा नयाँ सेयर्स आउँछ? 200वटा सेयर्स आउँछ। ओके है, सो टोटल अब कतिवटा सेयर्स भयो त? 1200वटा सेयर्स भयो मिस्टर गौतमजीसँग। अब त्यो 1200वटा सेयर्सको भ्यालु मार्केटमा कति छ त? एक्स राइट प्राइस भनेको हामीले अलरेडी माथि निकालेको थियौँ 200, होइन? राइट दिइसकेपछि मार्केटमा प्राइस कति हुन्छ त? 200 रुपियाँ हुन्छ। त्यही भएर इन्टु 200 गर्यो भने कति आउँछ यसको? कति आउँछ? 1200 इन्टु 2 गरिदियो भने 2,40,000 आउँछ। ओके, 2,40,000 आउँछ है, 2,40,000। सेयर्सको भ्यालु कति भयो त मिस्टर गौतमजीको? 2,40,000 भयो। अब के मिस्टर गौतमजीले केही राइट्स बेचेको पनि छ? 600वटा राइट्स त बेचेको छ। अब त्यो बेच्यो भने के मिस्टर गौतमजीलाई पैसा पनि आएको छ? पैसा पनि आएको छ, सेल अफ राइट, होइन? सेल अफ राइट्स, होइन? सेल अफ राइट्स कति बेचेको छ त? सेल अफ राइट्स 600वटा राइट्स बेचेको छ। कतिमा बेचेको छ? 50 रुपिजमा एउटा राइट्स बेचेको छ। भनेपछि 30,000 मिस्टर गौतमजीको क्यास पनि आयो। यो भयो प्लस, होइन? 30,000 क्यास पनि आयो मिस्टर गौतमजीसँग, किनकि 600वटा राइट्स बेचिदिएको छ। अब यहाँ हेर्नुहोस् है, मिस्टर गौतमजीसँग क्यास ब्यालेन्स पनि थियो। मिस्टर गौतमजीसँग के पहिला क्यास ब्यालेन्स पनि थियो? यस थियो, 1,50,000 क्यास थियो, होइन? 1,50,000। यो कहाँबाट क्यास ब्यालेन्स आयो? यो अलरेडी माथिको क्वेसनमा दिएको छ, होइन? 1000 सेयर छ र 1,50,000 भनेको यहाँ क्यास ब्यालेन्स छ है। त्यही भएर 1,50,000 क्यास ब्यालेन्स पनि छ मिस्टर गौतमजीसँग, 1,50,000 क्यास ब्यालेन्स पनि भयो। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भनेपछि के मिस्टर गौतमजीले यो 200वटा सेयर्स किनेको छ भने, नयाँ सेयर्स किनेको छ भने के यसको लागि क्यास पनि पे गरेको होला? मिस्टर गौतमजीले 200वटा नयाँ सेयर्स किनेको छ भने के यसको लागि क्यास पनि पे गरेको होला कम्पनीलाई? यस, पे गरेको होला। कति पे गरेको होला त? 200 इन्टु 100, किनकि एउटा सेयर्स कतिमा बेचिरहेको छ कम्पनीले? 100 रुपियाँमा बेचिरहेको छ। त्यही भएर minus purchase of shares, minus purchase of new shares. कति छ न्यू सेयर्स? 200वटा नयाँ सेयर्स पर्चेज गरेको छ। एउटा सेयर्सको दाम कति छ त? 100 रुपिस छ। त्यही भएर 20,000 माइनस 20,000, होइन? टोटल कति आयो? टोटल कति आयो? कति आयो टोटल? 4 लाख नै आयो, होइन? 4 ल्याक्स नै आयो। त्यही भएर के वेल्थ चेन्ज भयो त मिस्टर गौतमजीको?
मिस्टर गौतमजीको पहिला पनि 4 लाख नै वेल्थ थियो, 4 लाख नै वेल्थ थियो, अहिले पनि मिस्टर गौतमजीको 4 लाख नै वेल्थ छ। यदि सबैले के यहाँसम्म बुझ्नुभयो? सबैले के यहाँसम्म बुझ्नुभयो? सबैले के यहाँसम्म बुझ्नुभयो? कमन एभ्रिबडी यार, कमन कमन। ओके, बुझ्यो है? ओके, अब यहाँ एउटा कुरा फेरि ध्यानमा राखौँ है। यदि मिस्टर गौतमले यो 600वटा राइट्स नबेचेर यतिकै इग्नोर गरिदिएको भए कि मलाई 400वटा राइट्स मात्र एक्सर्साइज गर्नु छ र मैले 400वटा मात्र एक्सर्साइज गर्छु र मैले बेच्ने सेच्ने काम गर्दिनँ, 600वटा जुन राइट्स छ जुन मैले एक्सर्साइज आफैले गर्दिनँ त्यो म बेच्दिनँ, त्यो म यतिकै छोडिदिन्छु, भर्दै भर्दिनँ त्यतिको है। त्यो नबेचेको भए के मिस्टर गौतमको यो 30,000 आउँथ्यो? त्यो नबेचेको भए के मिस्टर गौतमको 30,000 आउँथ्यो? त्यो नबेचेको भए आउँदैन थियो। त्यही भएर के मिस्टर गौतमजीलाई घाटा हुन सक्थ्यो यहाँ यदि राइट सेयर्स नभरेको भए या राइट सेयर्स नबेचेको भए के घाटा हुन सक्थ्यो? अभियसली घाटा हुन्थ्यो हैन। यदि त्यसै गरी यदि तपाईँले कुनै पनि राइट सेयर्स भरेन भने तपाईँले भरोस् नभरोस् त्यसको प्राइस चाहिँ एडजस्ट हुन्छ। त्यही भएर यदि मार्केट डाउन ट्रेन्डमा गइरहेको छ, तपाईँलाई लागिरहेको छ जति राइट सेयर्स कम्पनीले बेचिरहेको छ त्योभन्दा कम प्राइसमा मैले मार्केटमा लिन सक्छु भनेपछि तपाईँले नभर्नुहोला। तर तपाईँलाई लागिरहेको चाहिँ प्राइस जति छ त्यति नै हुन सक्छ हैन, भनेपछि राइट सेयर्समा प्राइस एडजस्ट हुन्छ, त्यही भएर भरेको फाइदा हो हैन। इग्नोर गर्नुभन्दा भरेको फाइदा हो। र जेनरली कम्पनीहरूले राइट सेयर्स कस्तो बेला इस्यु गर्छ? जुन बेला मार्केट बढेको हुन्छ, किनकि तिनीहरूको मार्केट बढेको बेला सबैले राइट सेयर्समा त्यो अप्लाई गर्छ हैन। नत्र मार्केट घटेको बेला चाहिँ राइट सेयर्समा खासै धेरैले अप्लाई गरेको हुँदैन र त्यो पछि गएर निलामीमा बेच्नुपर्ने हुन्छ, अक्सन गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ जेनरली तपाईँहरूले हेर्नु होला मार्केट बढिरहेको बेला धराधर राइट सेयर्सहरू आइरहेको हुन्छ। पछि तपाईँ सेयर मार्केटमा आयो भने त्यो कुराहरू नोटिस गर्नु होला हैन। जब पनि मार्केट बढिरहेको बेला कम्पनीहरूले धराधर राइट सेयर्सहरू इस्यु गरिरहेको हुन्छ, किनकि सेयर्स प्राइस बढिरहेको हुन्छ र त्यही भएर सबैले राइट सेयर्स भर्छ है। तर मार्केट डाउन भएको बेला राइट सेयर्स निकाल्यो भने धेरैले राइट सेयर्स भर्दै भर्दैन है। त्यही भएर ओके, यदि मार्केट अप गइरहेको छ कसैले राइट सेयर्स भरेन भने त्यसलाई घाटा हुन्छ। कसरी घाटा हुन्छ तपाईँले आफै हेर्नुभयो होला। ओके, यसले त राइट सेयर सेल गरिदियो बुद्धि लगाएर, कसैले त त्यो राइट सेयर सेलै गर्दैन हैन। र जेनरली मार्केटमा हामीले डाइरेक्टली म आफ्नो राइट सेयर सेल गर्छु भनेर कम्पनीलाई भन्न मिल्दैन हैन। यो हाम्रो मार्केटमा त्यसरी हुँदैन, क्यालकुलेसन गर्दाखेरि त्यो ठिक छ, तर जेनरली हाम्रो ओरिजिनल मार्केटमा चाहिँ यदि तपाईँ मेरो सेयर्समा तपाईँलाई राइट सेयर्स अप्लाई गर्न आएको छ भने तपाईँले म यो राइट सेयर्स बेच्छु भनेर कम्पनीलाई भन्न पाउनुहुन्न हैन। पहिला राइट सेयर्स आफैले भर्ने, राइट सेयर्स आफैलाई पर्छ, त्यसपछि त्यो सेयर्स बेच्ने हो। ओके, त्यो कन्सेप्ट हुन्छ। तर यो मिस्टर गौतमजी जस्तै म 600वटा राइट्स बेच्छु र 400वटा राइट्स लिन्छु भनेर त्यो भन्न पाइँदैन। ओके, नत्र क्वेसनमा त यसरी परेको पछि त यस्तो नहुने रहेछ भनेर चाहिँ त्यो कुरा अहिले नै क्लियर होस् हैन, किनकि कन्सेप्ट वाइज हामीले गरिरहेको छौँ, फ्युचरमा पनि काम लागोस् भनेर यो क्वेसन सल्युसन त यतिकै भइहाल्छ हैन, तर यो कुरा त हामीलाई फ्युचरमा काम लाग्नु पर्यो नि त, जे हामीले पढिरहेको छौँ त्यो नलेज ग्र्याब गर्नु पर्यो नि त हैन। ओके, त्यही भएर अब 3 नम्बर हेरौँ, हामीले हिजो गरे जस्तै क्वेसन छ 3 नम्बर पनि। Okay, ABC company is proposing a right offering है। एबिसी कम्पनीले के गर्दैछ त? राइट सेयर्स प्रपोज गर्दैछ। Okay, presently there are 1,20,000 shares outstanding N0। अहिले करेन्ट नम्बर अफ सेयर्स कति छ त? 1,20,000 करेन्ट नम्बर अफ सेयर्स छ प्रेजेन्टली हैन। त्यसपछि एट 1 लाख के अरे 120 हैन, कतिमा छ त? A company is proposing a right offering, presently there are 1,20,000 shares outstanding at Rs 120 each हैन। P0 भनेको करेन्ट मार्केट प्राइस कति छ त? Rs 120 छ। त्यसपछि there will be 60,000 new shares है, there will be 60,000 new shares offered at Rs 100 each हैन। नयाँ सेयर्स कति अफर गर्छ त? N1 हामीले गरिदिउँ न्यू सेयर्सलाई हैन। 60,000 न्यू सेयर्स अफर गर्छ अरे राइट सेयर्स हैन। कतिमा गर्छ त रे? P1 या PS, subscription price भनेको त PS हो, PS भनेको 100 रुपिसमा अफर गर्छ अरे, Rs 100 रुपिसमा अफर गर्छ अरे। ओके, अब तपाईँलाई के सोधिरहेको छ ए नम्बरमा? What is the new market value of the company? New market value of the company तपाईँलाई सोधेको छ भने के तपाईँले निकाल्न सक्नुहुन्छ? New market value of the company, निकाल्न सक्नुहुन्छ new market value? Market value of company कसरी निकालिन्छ थाहा छ? Market value of company, market value of company कसरी निकालिन्छ? नम्बर अफ, यहाँ हेर्नुहोस् है, मिसअन्डरस्टुड नगर्ने। मार्केट भ्यालु अफ सेयर्स भनेको छैन, अफ ए सेयर्स भनेको छैन, पुरै कम्पनीको मार्केट भ्यालु भनेको छ, पुरै कम्पनीको। What is the new market value of the company, पुरै कम्पनीको मार्केटमा कति भ्यालु छ भनेर भनेको छ। सो मार्केटमा कसरी भ्यालु निकाल्ने कम्पनीको? एउटा सेयर्सको प्राइस मार्केटले कति भ्यालु गरेको छ त? एउटा सेयर्सको प्राइस मार्केटले 120 रुपियाँ दिन्छु यो कम्पनीको भनेर भनेको छ। त्यसो भए टोटल सेयर्स कति छ त? टोटल सेयर्स 1,20,000 छ भनेपछि 1,20,000 इन्टु 120 गर्यो भने त्यो मार्केट भ्यालु अफ कम्पनी आउँछ। अब new market value of the company कसरी निकाल्ने त? एक्स्ट्रा कम्पनीले यो 60,000 सेयर्स पनि त दिइरहेको छ, कतिमा दिइरहेको छ? 100 रुपियाँमा दिइरहेको छ। त्यही भएर 1,20,000 इन्टु 120 र 60,000 इन्टु 100 रुपियाँ गऱ्यो भने new market value of company आइहाल्छ। कुरा बुझ्नुभयो? एकदम सही भन्नुभयो होइन, धेरैले राम्रो भन्नु। Yes, new market value of company A number. Market value of company price सोधेको छैन, एउटा सेयर्सको प्राइस सोधेको छैन, मार्केट भ्यालु अफ कम्पनी सोधेको छ। त्यही भएर new market value of company है कति हुन्छ त? 1,20,000 सेयर्स पहिला थियो, यसको प्राइस कति थियो? 120 चलिरहेको थियो, plus 60,000 shares into 100 rupees कति भयो त? 20 कति भयो? 2 करोड 4 लाख, 2 करोड 4 लाख, 2 करोड 4 लाख, यति नै भएको हो। ओके, 2 करोड 4 लाख है। ओके, अब यहाँ हेरौँ, कुरा बुझ्नुभयो? मार्केट भ्यालु अफ कम्पनी कसरी निकाल्ने? मार्केट भ्यालु अफ कम्पनी कसरी निकाल्ने कुरा बुझ्नुभयो? मार्केट भ्यालु अफ कम्पनी यहाँ मिसअन्डरस्टुड नहुने, सेयर्सको प्राइसमा नजाने फेरि। ओके है, मार्केट भ्यालु अफ कम्पनी सोधेको छ, पुरै कम्पनीको मार्केट भ्यालु सोधेको छ। बी नम्बरमा हेरौँ है, how many rights are associated with one of the new shares. त्यसो भए एउटा नयाँ सेयर्स लिनको लागि कतिवटा राइट्स चाहिन्छ? यो त हामीले कतिचोटि गरिसक्यौँ, सिम्पल छ, यसरी गर्यो भने हुन्छ होइन। How many rights are associated with one new shares, हामीलाई एउटा सेयर्स नयाँ सेयर्स लिनको लागि कतिवटा राइट्स चाहिन्छ त? 60,000 नयाँ सेयर्स दिइरहेको छ र पुरानो सेयर्स कति छ? 1,20,000 सेयर्स छ भनेपछि एउटा नयाँ सेयर्स लिनको लागि कति चाहिन्छ त? दुईटा राइट्स चाहिन्छ, हो कि होइन? Yes, old shares divided by new shares है। त्यही भएर बी नम्बर भनेको होइन, यो number of rights required, number of rights required भनिदिउँ या यसलाई ह्यासले पनि डिनोट गर्न सकिन्छ होइन। Old shares divide by new shares कति छ त? 1,20,000 भनेको ओल्ड सेयर्स छ, नम्बर अफ सेयर्स। नयाँ सेयर्स कति दिइरहेको छ? 60,000 दिइरहेको छ, त्यही भएर टु राइट्स हुनु पर्यो होइन। सी नम्बरमा what is the ex right price. अब के एक्स राइट प्राइस निकाल्नको लागि के हामीले पहिला भ्यालु अफ राइट निकाल्नु पर्ने हुन्छ होइन? एक्स राइट प्राइस भनेको के हो? पहिला कति प्राइस थियो माइनस कति डिस्काउन्ट दिएको छ, एउटा सेयर्समा कति डिस्काउन्ट दिएको छ, या भ्यालु अफ राइट होइन, P0 minus value of right गर्यो भने एक्स राइट प्राइस आउँछ। अब त्यो एक्स राइट प्राइस निकाल्नको लागि के पहिला हामीले भ्यालु अफ राइट निकाल्नु पर्यो होइन? त्यही भएर पहिला डी नम्बर गरौँ। एक्स राइट प्राइस त्यसरी पनि निकाल्न सकिन्छ, डाइरेक्टली पनि निकाल्न सकिन्छ, तर त्यो अलि रटे जस्तो हुन्छ। त्यही भएर पहिला भ्यालु अफ राइट निकालौँ, त्यसपछि एक्स राइट प्राइस निकालौँ। ओके, फर्मुलाले पनि निकाल्न सकिन्छ, तर त्यो मेथडमा नजाऊँ हामी, किनकि त्यो मेथड हामीले बिर्सिन सक्छौँ। ओके, सो पहिला डी नम्बर निकालौँ, भ्यालु अफ राइट सोधेको छ डी नम्बरमा होइन, डी नम्बरमा भ्यालु अफ राइट सोधेको छ, सो पहिला भ्यालु अफ राइट निकालौँ, त्यसपछि एक्स राइट प्राइस निकालौँ। ओके, डी नम्बरमा भ्यालु अफ राइट भनेको कति छ त? भ्यालु अफ राइट कसरी निकाल्ने? P0 minus PS होइन, P0 minus PS भनेको डिस्काउन्ट टोटलमा कति पाएको छ divided by hash plus one. Hash plus one पहिला कतिवटा सेयर्स हुनु पर्थ्यो र अहिले कतिवटा सेयर्स पाइन्छ। ओके, त्यही भएर P0 भनेको कति छ त? P0 भनेको यो 120 छ र PS भनेको 100 छ। पहिला 120 थियो, अब नयाँ सेयर 100मा दिइरहेको छ, त्यही भएर 120 माइनस 100 है डिभाइडेड बाई 2 प्लस 1 भन्नाले 20 रुपियाँ टोटलमा डिस्काउन्ट पाइरहेको छ र टोटल कतिमा डिस्काउन्ट पाएको छ? 50 कहाँबाट आयो?
रञ्जनाजी, 50 होइन, 50 होइन, होइन, 50 कहाँबाट आयो? 50 कहाँबाट आयो? 120 छ, 100 छ। 120 पहिला थियो र नयाँ सेयर 100मा दिइरहेको छ, 20 आउँछ, होइन? 20 divided by 3, total कतिमा डिस्काउन्ट पाएको छ? यो 20 रुपियाँ टोटल तिनवटा सेयर्समा डिस्काउन्ट पाएको छ। तिनवटा, दुईटा कहाँबाट आयो? तिनवटा, होइन? यो पहिला दुईटा सेयर्स हुनु पर्थ्यो र यो दुईटा सेयर्स छ भने एउटा अझ नयाँ सेयर्स पाउनुहुन्थ्यो, होइन? त्यही भएर 6.67, होइन? एउटा सेयर्समा तपाईँले कति डिस्काउन्ट पाउनुभयो त? 6.67 रुपिस डिस्काउन्ट पाउनुभयो। 6.667 या 6.67, ठिक छ। ओके, 6.667 नै लेखौँ ल। ओके, त्यसो भए भ्यालु अफ राइट कति भयो त? भ्यालु अफ राइट भनेको 6.667। यसको मिनिङ के त? एउटा सेयर्सको भ्यालु भनेको कति, डिस्काउन्टेड भ्यालु भनेको कति छ त? 6.667 छ। ओके, अब त्यसपछि हामीले सी नम्बर निकाल्यौँ। त्यसो भए एक्स राइट प्राइस कति छ त? एक्स राइट प्राइस अब सी नम्बरमा निकालिदिउँ, होइन? एक्स राइट पिई भनेको ex right price P0 minus value of right. P0 कति छ त? P0 भनेको पहिला 120 चलिरहेको थियो, माइनस भ्यालु अफ राइट भनेको 6.667 गरिदियो भने कति आउँछ? कति आउँछ? 113.333 हो, 113.333। ओके है, ओके, सी नम्बर पनि आयो है। एक्स राइट प्राइस कति आयो त्यो पनि आइहाल्यो है। त्यसपछि ई नम्बरमा सोधेको छ, why might a company have a right offering rather than a general cash offering? कम्पनीले किन सिधै क्यास नदिएर चाहिँ राइट अफरिङ गरिदिन्छ? ए भाइ, हामीलाई सिकाएको होइन, हामीले के भन्ने हो त? कम्पनीलाई क्यास चाहिएको छ भने, होइन, हामीलाई यदि कम्पनीलाई क्यास चाहिएको छ भने बल्ल राइट अफरिङ गर्छ। त्यही भएर यदि रिक्वायरमेन्ट अफ क्यास, होइन, कम्पनीले उल्टै क्यास चाहिएको छ, कम्पनीले क्यास किन बाँड्छ होला है? त्यही भएर कम्पनीलाई क्यास चाहिएको छ, त्यही भएर राइट सेयर्स अफरिङ गर्नुपर्छ। यदि क्यास अफर गर्यो भने पब्लिकलाई क्यासै जेनरल सिधै क्यास अफर गरिदियो भने त कम्पनीको क्यास झन् घट्ने भयो। त्यही भएर हामीले के लेख्ने हो त? कम्पनीको रिक्वायरमेन्ट क्यास उठाउने छ, होइन, राइट सेयर्स अफर गरेर क्यास उठाउने छ। ओके, सो इङ्ग्लिसमा मैले सबै नोट्सहरू दिइसकेको छु। ओके, यसको यो च्याप्टरको सबै नोट्सहरू छ है, यहाँ सबै सल्युसनहरू स्पष्ट पारामा छ। ओके, मजाले मिलाएर गरेको छन् है, सबै नोट्सहरू छ। ओके, माथि छ। ओके, यहाँ हेर्नुहोस्, the main purpose of right offering is to raise cash है। So company might offer right shares rather than cash offering to raise more capital. Okay, ठिक छ, टु रेज मोर क्यास भनेर लेखिदिने। ओके, ठिक छ। सो यो नोट्सहरू कहाँ पाउनुहुन्छ त? टेलिग्राम ग्रुपमा पाउनुहुन्छ है। अर्जुन सर नोट्स भनेर टेलिग्राम ग्रुप छ। थ्योरेटिकल नोट्स आउँदैन, थ्योरेटिकल नोट्सहरू आउँदैन, न्युमेरिकलको नोट्स आउँछ र थ्योरेटिकलको नोट्स कुनै कुनै च्याप्टरको आउन सक्छ, होइन, कुनै कुनै च्याप्टरको सर्टकटमा। र पछि गएर इक्जाम जब नजिक हुन्छ त्यो बेला हामीले थ्योरी च्याप्टर गर्छौँ र थ्योरी च्याप्टर गरेर लगभग जति कुरा गरेको हुन्छन् त्यहीँबाट चाहिँ है, त्यहीँबाट लगभग आउने हो क्वेसनहरू। ओके, एड गर्नुपर्छ भन्नाले केमा एड गर्नुपर्छ? रञ्जनाजी के भन्नुभयो? एड गर्नुपर्छ? यो नोट्स पाउनु होइन, यो स्क्यान गर्नुहोस् त, यो क्युआर कोड स्क्यान गर्नुहोस्, सिधै टेलिग्राम नोट्समा पुग्नुहुन्छ है। या टेलिग्राममा @ArjunSirNotes भनेर सर्च गर्नुहोस्, त्यहीँ पाउनुहुन्छ होइन। बिबिएस थर्ड इयर ट्याक्सेसनको नोट्स पनि त्यहाँ होला, बिबिएस थर्ड इयर फाइनेन्सको नोट्स पनि त्यहाँ होला। सो सबै नोट्सहरू त्यहाँ पाउनुहुन्छ। ओके, यो पब्लिक ग्रुप छ होइन, यो प्राइभेट ग्रुप छैन, यो चाहिँ पब्लिक ग्रुप छ। भिडियोहरूको भनेको प्राइभेट ग्रुप छ, नोट्सहरूको भनेको पब्लिक ग्रुप छ। त्यो कसैले पनि एड गर्न पाउँछ होइन, यसको लागि चाहिँ पेमेन्ट गर्नु पर्दैन नोट्सको लागि चाहिँ। यस, आजको लागि यति हो, यो च्याप्टर सकिसक्यो। अब नेक्स्ट च्याप्टर भनेको हाम्रो सन्डे ट्याक्सेसन हुन्छ। ओके, भोलि छुट्टी छ र सन्डे हाम्रो ट्याक्सेसन हुन्छ। थ्योरीको इम्पोर्टेन्ट च्याप्टर हामीले गर्छौँ नै, थ्योरीको आउने पालो भएपछि ओके सबै थ्योरी च्याप्टर पनि गर्छौँ। ओके, र थ्योरीको कुराहरू पनि डिस्कसन गर्छौँ, त्यो छोड्ने होइन। इक्जाम नजिकै आयो भने थ्योरीको कुरा पनि डिस्कसन गर्छौँ। ओके, कुन कुन क्वेसन आउन सक्छ, लगभग जुन कुरा हामीले डिस्कस एकदम मजाले एक्सप्लेन गरेर तपाईँलाई बुझाउँछु थ्योरीको च्याप्टरहरू पनि है। थ्योरीमा धेरै टाइम लाग्दैन है। ओके, हस्, ओके ल, गुड डे एभ्रीबडी र सी you on Sunday है त।